नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आइपिओ अपडेट्सको अर्को एउटा नयाँ भागमा यहाँलाई स्वागत गर्छु। आइपिओ अपडेट्स हरेक शुक्रबार आउने गर्छ। आइपिओसँग रिलेटेड भएका जानकारीहरू लिएर आउने गर्छु। जस्ट आइपिओसँग मात्रै रिलेटेड जानकारीहरू हुन्छन्। जानकारी कुनै बेला मिल्नै छोड्यो भने अरू जानकारीहरू पनि आउनु। अहिलेसम्मलाई कन्टेन्ट छ, आइपिओसँग रिलेटेड धेरै विषयवस्तुहरू हुन्छन्। त्यो कारणले गर्दा कमसेकम दुई चार अपडेटहरू हुने गर्छन्। मलाई लाग्छ तपाईँले शुक्रबारको यो आइपिओ अपडेट्स हेर्नुभयो भने हप्ताभरिका सबै चिजहरूलाई कभर गर्छु, त्यसैले तपाईँको आइपिओ छुट्दैन। आज पनि सुरु गरौँ आजको हाम्रो यो अपडेट्स। सबभन्दा सुरुमा चाहिँ सानिमा लाइफ इन्सुरेन्सको आइपिओ तपाईँले भर्नुभयो होला, किन नभर्नु? लगभग 24 लाखभन्दा धेरै व्यक्तिले यसमा आइपिओ भर्नुभयो। कतिलाई पर्छ भन्ने त हामीलाई थाहा नै छ, तर तपाईँलाई पर्छ कि पर्दैन भन्ने एउटा इम्पोर्टेन्ट कुरा हो। हामी आशा गर्छौँ जति हामीहरू भिडियो हेर्नुहुन्छ सबैजनालाई परोस्। सानिमा लाइफ इन्सुरेन्सको आइपिओ, यसको लागि 24,19,127 जनाले भरेका छन्, जसबाट 3,69,43,440 किताको लागि आवेदन पर्यो। साथै अर्को एउटा आइपिओ बाँडफाँड भएको छ गत मङ्गलबार, त्यो हो मैलुङ खोलाको। चेक गर्नु भएको छैन भने चेक गर्न सक्नुहुन्छ। अरू धेरै आइडियाहरू होलान्, धेरैतिर नजाउँ, एउटा मात्रै आइडिया भनिदिन्छु म। तपाईँ सबभन्दा सजिलो भनेको मेरो सेयरको एउटा आइपिओ रिजल्ट cdsc.com.np भन्ने छ, त्यसमा गएर गर्नुभयो भने एकदम इजी, सजिलो होइन। कुनले निकाल्यो, कहाँबाट निक्ल्यो, कुन क्यापिटलले निकाल्यो, कम्पनीको वेबसाइट, त्यतातिर पनि जानु परेन कि। हरेक अहिले चाहिँ सजिलै तपाईँले त्यहाँ गएर आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ गत मङ्गलबार बाँडफाँड भयो, जसमा 20,67,967 जनाले आवेदन परेकोमा 2,843 जनाको आवेदन रद्द भयो। आवेदन रद्द किन हुन्छ भनेर मैले एउटा भिडियो बनाइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। डिमान्ड सिमेन्ट बनायो, ब्याङ्क अकाउन्ट खोल्यो, सबै प्रोसेस गर्यो, आइपिओ हाल्यो, भर लाग्यो भनेर बस्यो, रद्दै भइदियो भने त सकियो। लकी ड्रमा जाने चान्स पनि पाइएन। त्यसैले त्यो चाहिँ नहोस्, रद्द चाहिँ नहोस्। गोला प्रथा दर 68,474 आवेदकले 10 किताको दरले सेयर पाए। यीमध्ये 6 जनाले थप 1 किता अर्थात् 11 किता पाए। यस हिसाबमा आवेदन दिएका मध्ये 19,99,493 जना आवेदकको हात खाली भयो। आज पनि त्यही कुरा हो, कमेन्टमा लेख्नुहोस् तपाईँको हात खाली भयो कि पकेट भरेर जानुभयो। अब हामी अगाडि अरू अपडेटहरू दिनेछौँ, त्योभन्दा पहिला अलिकति विज्ञापन गरिहालौँ। यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था, मलाई बाँच्न सहयोग गर्ने संस्था Way to Success Consulting and Training Center, जहाँबाट हामीले एउटा स्पेसल, जुन फ्राइडेको मात्रै भन्छु, अरू सर्भिसहरू पनि छन्, त्योमध्ये एउटा स्पेसल सर्भिस हामी दिने गर्छौँ। विदेशमा हुने नेपाली साथीहरूले पनि आइपिओमा भर्न सुरु गर्नुपर्छ। पहिला पहिला त आइपिओहरू पर्थे, आजभोलि अलिक कम पर्छन् र पनि भर्दै जाँदा कुनै न कुनै बेला पर्छ। आइपिओ भर्न सुरु गर्नुपर्छ भनेर त्यो सबै प्रोसेस र यो सबै एज अ होल ट्रेनिङ, तपाईँलाई यो सेयर भनेको के हो देखि लिएर त्योभन्दा पहिला पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो, हामीले आफ्नो पैसालाई कसरी म्यानेज गर्न सक्छौँ भन्ने विषयमा टोटल्ली एउटा ट्रेनिङ, साथै एउटा डकुमेन्टेसन पनि सपोर्ट गर्छौँ हामी, त्यो तपाईँ लिन सक्नुहुन्छ। साथै हामीले सेकेन्डरी मार्केटमा तपाईँ अब इन्टर हुन चाहनुहुन्छ, पहिला पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट सिक्नुभयो, सिक्यौँ हामीले। त्यसपछि दोस्रो चरणमा हामीले सिक्यौँ सेयरमा आइपिओ भर्ने, आइपिओमा आइपिओ पनि पऱ्यो पनि होला कसैलाई। अब हामी थर्ड चरणमा जाँदैछौँ, त्यो भनेको चाहिँ अब सेकेन्डरी मार्केटमा हामी जान्छौँ, त्यहाँनिर आफूसँग परेको आइपिओ राम्रो रेट आएको छ भने बेच्छौँ, कुनै बेच्नुपर्ने छ भने, होइन भने अब सस्तो सस्तो सेयरहरू पाउँदा लामो समयको लागि लिएर पनि राख्छौँ। त्यसको लागि हामी सेकेन्डरी मार्केट भनेको के हो, त्यहाँ कसरी ट्रेडिङ हुन्छ, मार्केटमा सस्ता सेयरहरू कसरी लिन सकिन्छ, कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने लगायत पुरै ट्रेनिङ कोर्स रेडी गरेका छौँ। साथै ब्रोकरको अकाउन्ट ओपन गर्नुको लागि पनि हामी तपाईँलाई त्यो डकुमेन्टेसन सपोर्टमा त्यहाँनिर हेल्प गर्छौँ। त्यो पनि हाम्रो लगभग सुरु भइसकेको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सुरु भइसकेपछि ट्रेनिङ लिन सक्नुहुन्छ। र पहिला हाम्रो जति साथीहरू हुनुहुन्छ जसले पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट र बेसिक्स अफ सेयर मार्केट इन्भेस्टको ट्रेनिङ लिनुभएको थियो, उहाँहरूको लागि चाहिँ यो कोर्स हामीले फ्रीमा दिनेछौँ। त्यसको लागि तपाईँले एकचोटि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, होइन भने अटोमेटिकली तपाईँले जुन हाम्रो एप्लिकेसनमा हेर्नुहुन्छ त्यही एप्लिकेसनमा अटोमेटिक हामीले इनरोल गराइदिन्छौँ। तपाईँले चेक गर्नुहोला लगभग 5-7 दिनपछि है। त्यसै गरी आजै भर्खर तपाईँले आइपिओ भर्नुभएको छैन, हेर्नु भएको छैन भने आज भर्खर तपाईँले भर्न मिल्ने आइपिओ भनेको एउटा आइपिओ छ जुन मानुषी लघुवित्त वित्तीय संस्थाको आइपिओ, जुन वित्तीय संस्था हो, घ वर्गको वित्तीय संस्था, नेपाल राष्ट्र ब्याङ्कले अनुमति दिएको, जुन अगस्त 11 देखि खुलेको हो भने अगस्त 15 सम्म रहनेछ। यति बेलासम्म तपाईँले भर्न पाउनुहुन्छ। यो 3,68,593 किता हामीले भर्न सकिने आइपिओ हो। यसको 10 किताको दरले पर्यो भने पनि जम्मा 36,559 जनालाई पर्नेछ। 10 कितादेखि लिएर 1000 कितासम्म आवेदन दिन सकिनेछ। कति साथीहरूले सोच्नुहुन्छ होला धेरै किता आवेदन हाल्यो भने पर्छ कि भनेर, त्यो एकदम मिथ हो, पर्दैन, सबै सेम टोकरी हो। धेरै किता तपाईँसँग धेरै पैसा छ भने धेरै पैसा होल्ड गरेर राख्नलाई मात्रै हो, अरू केही काम छैन त्यसको। जति किता हाले पनि पर्ने भनेको त्यही 10 किता हो। कुनै बेला चाहिँ धेरै हाल्नुपर्ने, जस्तै जति मानव अहिले 25 लाख जतिका आइपिओ अथवा डिमान्ड अकाउन्ट छन्, सबैले हाल्दाखेरि पनि 10 किताभन्दा धेरै पर्ने जस्ता भयो भने तिनमा चाहिँ हाल्न सकिन्छ। जस्तै निफ्राको थियो, जहाँ 10 किता मात्रै हाल्नेलाई त 20 किता परेन। तर यस्ता यस्ता आइपिओहरूमा त्यो भएर कहिलेकाहीँ यस्तो थाहा पाइरहनु जरुरी छ कि कति खुल्दैछ भनेर, होइन? त्यो भयो भने आफूलाई हाल्न आइडिया हुन्छ नि त। यसको रजिस्टर कार्यालय काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वार्ड नम्बर 13 भैँसेपाटीमा रहेको छ। अहिले यसका 8 जिल्लामा 26वटा शाखाहरू छन्। यसले B+ rating प्राप्त गरेको छ। तर कुरा के छ भने यसमा आवेदन खोलिएको पहिलो दिनमा 21 गुणाले भन्दा बढी आवेदन परेका छन्। भाग्य चिट्टा हो यो चाहिँ। ब्याङ्कले पैसा काट्छन् आइपिओ भरेको 10 रुपियाँ, कुनैले 1 रुपियाँ काट्छन्, भनेको 10 रुपियाँ या 1 रुपियाँ तिरेर लिने भाग्य चिट्टा हो। पऱ्यो भने राम्रै भयो, परेन भने पनि ठिकै छ, अर्को भरौँला भन्ने आफ्नो काममा लाग्ने। यो भयो सर्वसाधारणको लागि। अब स्थानीयवासीहरूको लागि खुलेका केही आइपिओहरूको म जानकारी दिन गइरहेको छु यहाँलाई। सबभन्दा पहिलो छ बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले साउन 32 गतेदेखि आयोजना प्रभावितलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित नुवाकोट जिल्लाका स्थानीयलाई 4 लाख कित्ता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका समुद्रटार स्थित ताँदी खोलामा 5 मेगावाट क्षमताको तल्लो ताँदी खोला आयोजना निर्माण गरिरहेको छ। छिटोमा भदौ 20 गतेसम्म र सो अवधिसम्म पर्याप्त आवेदन नपरेमा ढिलोमा भदौ 29 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 कित्ता, अधिकतम 50,000 कित्ताको लागि आवेदन दिन सकिनेछ। यो भयो नुवाकोटवाला अथवा नुवाकोटवासीको लागि। अब हामी अर्को हाइड्रो पावरकै स्थानीयवासीहरूको लागि खुलेको हाइड्रो पावरको कुराकानी गर्दैछौँ। यो हो न्यादी हाइड्रो पावर, जसले भदौ 1 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र संस्थापक सेयर धनीका कर्मचारीलाई 18 लाख कित्ता सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये अति प्रभावित क्षेत्र तोकिएको मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3, साबिक खुदी गाविस वार्ड नम्बर 1, 2, 3 र 6, मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 6, 7 र 8, साबिक बाउन्डाँडा गाविस र बुलबुले गाविसका सम्पूर्ण वडाहरूका स्थानीयलाई 5 लाख कित्ता सेयर निष्कासन हुनेछ। त्यस्तै यी बाहेकका जिल्लाका अन्य स्थानीयलाई 10 लाख कित्ता सेयर निष्कासन हुनेछ। साथै कम्पनीले संस्थापक सेयरधनी बुटवल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीको कर्मचारीलाई 3 लाख कित्ता सेयर छुट्याएको छ। यस्तै यस निष्कासनमा न्यूनतम 10 कित्ता र अधिकतम 50,000 कित्ता सेयरको लागि आवेदन दिन सकिनेछ। आवेदन दिनको लागि छिटोमा भदौ 15 गतेसम्मको मिति तय भएको छ। सो अवधिसम्म पर्याप्त आवेदन नपरेमा भदौ 30 गतेसम्म आवेदन दिन सकिनेछ। सेयर निष्कासनको लागि कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक चयन गरेको छ। जो स्थानीयवासीको लागि खुलेका आइपिओहरू हुन्छन्, नर्मल्ली एक त जुन कम्पनी हो त्यहाँ कन्ट्याक्ट गर्दा पनि थाहा हुने कुरा भयो, अर्को भनेको जुन बिक्री प्रबन्धक छन् तिनीहरूलाई सोद्धा पनि थाहा हुन्छ। जस्तै मानव ग्लोबल क्यापिटलले हो भने ग्लोबल आइएमईबाट भर्न पाइने भन्ने हुन्छ नर्मल्ली, र कतिपय अवस्थाहरूमा त आजभोलि अनलाइनबाटै भर्न सकिने व्यवस्थाहरू पनि ल्याइन्छ। सबै स्थानीयवासीको लागि खुलेका सेयरहरूमा अनलाइनबाटै खुल्न सकिने व्यवस्था ल्याइन्छ नै भन्ने छैन। जसरी स्थानीय नर्मल हामी सर्वसाधारणको लागि खुलेकोलाई मेरो सेयरबाट सजिलै भर्न सकिन्छ, यसै गरी यसमा नहुन सक्छ। यो अवस्थामा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसैले यो थाहा पाउनुपर्ने कसले खोलेको हो भनेर थाहा पाउनुको लागि चाहिँ यो क्यापिटल हुन्छ नि, जुन फलानु क्यापिटल भनेर भने हुन्छ, त्यो हेऱ्यो भने त्यहाँ त्यसको वेबसाइटमा गएर हेऱ्यो भने पनि स्थानीयवासीको लागि भरेकोलाई चाहिँ यहाँबाट भर्न सकिँदो रहेछ भनेर थाहा हुन्छ। र अर्को एउटा जानकारी, जसरी स्थानीयवासीको लागि खुलेको केही समयपछि चाहिँ सर्वसाधारणको लागि खुल्छ नर्मल्ली धेरै जसो कम्पनीहरूमा, कसैले नखोल्लान् तर धेरै जसो कम्पनीहरूले। आइपिओ भनेको के हो, आइपिओ कसरी भर्न सकिन्छ, आइपिओको रिजल्ट कसरी चेक गर्ने, अनि यो आइपिओ भरेर मात्रै राख्दाखेरि पनि पोर्टफोलियो भन्छ एउटा जुन आफूको सम्पत्ति भनौँ न, त्यो कसरी बढ्दै जान्छ भन्ने विषयमा मैले धेरै भिडियोहरू बनाइसकेको छु। सेयरसँग रिलेटेड धेरै भिडियो मेरो च्यानलमा भइसक्यो, तपाईँ हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र हरेक शुक्रबार चाहिँ मैले आइपिओ रिलेटेड अपडेटहरू पनि राख्ने गर्छु। आजको लागि पनि हेरिदिनु भएको thank you so much. आज भने यति छन् मसँग, अर्को हप्ता भेटौँला, त्योभन्दा बिचमा अरू विषयहरूमा अरू सब्जेक्टहरूमा म भिडियोहरू बनाउँदै गर्छु। र तपाईँ IPO, share market investment, personal financial management योसँग related चिजहरू जान्न चाहनुहुन्छ हाम्रो कोर्सहरू पनि लिन सक्नुहुन्छ। हामीले अनलाइनमा कोर्स रेडी गरेका छौँ। तपाईँ संसारको जुनसुकै कुनामा बसेर मजाले सिक्न सक्नुहुन्छ। यो बडो मजाको थियो, सुती सुती पनि सिक्न सकियो, हिँड्दै गाडीमा हिँड्दै गर्दा नि सिक्न सकियो, खाना पकाउँदै गर्दा तरकारी काट्दै गर्दा पनि सिक्न सकियो। तर हात चाहिँ नकाट्नु होला, भिडियो नहेरी सुन्न पनि सकिन्छ त्यसमा। हस्, आजको लागि हेरिदिनु भएको thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।